गोर्खाल्याण्ड एक्टिभिष्ट समूह अवाक छ। एकातिर प्रशासनको अगणतान्त्रिक क्रियाकलाप, अर्कोतिर दार्जिलिङका राजनीतिक पार्टीहरूको मनमानी विचारहरूको भूमिका देखेर गोर्खाल्याण्ड एक्टिभिष्ट समूह अवाक छ। तर गोर्खाल्याण्ड एक्टिभिष्ट समूह बिसाउँदैन, निरन्तर कुद्छ। एउटा भनाइ छ, पानी जस्तो नरमले पनि ढुङ्गा जस्तो दह्रो चिजलाई बारम्बार एउटै ठाउँमा हिर्काई बसेपछि त्यो ढुङ्गा पनि दुलो पर्छ। त्यो एउटा भनाइ छ अनि त्यो सत्य छ। हामी त्यही दूरदर्शिता लिएर हिँड्ने एउटा सचेत समूह जनता गोर्खाल्याण्ड एक्टिभिष्ट समूह हो। आज हामी यहाँ सडकमा छौँ अनि सडकमा हुँदाखेरि हामीले छातीमा लेखेको छौँ, we need Gorkhaland. हामीले we want Gorkhaland छोडिदिउँ। अब हामी परिवर्तन भयौँ, आन्दोलनको रूपरेखा परिवर्तन हामीले गरिदियौँ। हामीले भारत वर्षभरि हामीले we want को बदली हामीले we need हामीले लिएर गएको छौँ अनि सबै ठाउँमा हामीले we need हामीले पुर्याउन सकेका छौँ। र यो we need के हो? जबसम्म हामीले हाम्रो यो देशमा हामीले चिन्हारी पाउँदैनौँ, हामीले राजनीतिक सुरक्षा पाउँदैनौँ, तबसम्म यो we need हामी छातीमा बोकेर हिँड्छौँ अनि हामीले गणतान्त्रिक एक्सर्साइज गरिरहेकै हुन्छौँ। यो हाम्रो प्रतिबद्धता हो। आज दार्जिलिङमा चुनावको नजिकमा म चुनावको प्रसङ्ग किन लिन्छु भन्दाखेरि चुनावकै नजिकमा अब चुनाव 4-5 महिना मात्र बाँकी छ। चुनावको नजिकमा फेरि अर्को एउटा पोलिटिकल एक्सर्साइज सुरु भएको छ। त्यो पोलिटिकल एक्सर्साइज हुनुपर्छ। गोर्खाल्याण्ड एक्टिभिष्ट समूह प्रत्येक डेमोक्रेटिक एक्सर्साइजको पक्षमा छ। हामी पोलिटिकल एक्सर्साइज गर्नु हामी बाधा दिँदैनौँ, हामी विरोध गर्दैनौँ, तर त्यो पोलिटिकल एक्सर्साइज के को निम्ति हुनुपर्छ, किन हुनुपर्छ, कसको निम्ति हुनुपर्छ, यो कुरा हामी निर्णय गर्न चाहन्छौँ अनि यो कुरामाथि हामी हाम्रो कुरा स्पष्ट राख्न चाहन्छौँ। हामीले भनिरहेको छौँ यो पोलिटिकल एक्सर्साइजको पछाडि कसको दायित्व हुनुपर्छ, कसले यो जुन चाहिँ मसाल गोर्खाल्याण्डको मसाल बोकेर दिल्ली पुग्नुपर्छ, हामी त्यो कुरा हामीले भन्न चाहेको हौँ। आज अन्जान व्यक्ति, केही नजान्ने व्यक्ति, केही नबुझ्ने व्यक्ति प्रशासनमा बसेको भन्दैमा सबै कुरो जान्दछ भन्ने कुरो होइन। हामीलाई बुझेको व्यक्ति, हाम्रो भाषा, साहित्य, संस्कृति, हाम्रो जातिलाई बुझेको व्यक्ति, हाम्रो समस्यालाई बुझेको व्यक्ति, जो व्यक्तिलाई हामीले राजनीतिक हिसाबमा छोडेर जाति हिसाबमा हामीले भोट दिएर पटक पटक दिल्ली पठायौँ, आज त्यो व्यक्तिलाई सरकारले गोजीमा हालेर आज नयाँ व्यक्ति पठाएर हाम्रो समस्या कसरी समाधान हुन्छ? हामी यो ठाडो प्रश्न केन्द्रीय गृहमन्त्री अमित शाहलाई गर्न चाहन्छौँ। हामी त्यो विषयमा यहाँका राजनीतिक पार्टीलाई हामी भन्न चाहँदैनौँ। यहाँको राजनीतिक पार्टी त अमित शाहजीको गोजीमा भएको पार्टी हो, हामी किन भन्छौँ? दार्जिलिङमा जब पनि उहाँहरू आउनुभयो चुनावको समयमा एउटै कुरा भन्नुभएको थियो, गोर्खाले भाजपालाई भोट दिनुपर्छ, भाजपाले गोर्खालाई आफ्नो दीर्घकालीन माग अथवा गोर्खाल्याण्डको समस्या समाधान गर्छ। प्रत्येक पल्ट पटक पटक भएको थियो, भनेको थियो। अनि हामीले पनि पहिला फेटा लाउनेलाई दुईपल्ट हामीले भोट दिएर जितायौँ, जिताएनौँ र? 2009 र 2014मा फेटा लाउनेलाई हामीले भोट दिएर जितायौँ गोर्खाल्याण्डको निम्ति। फेटा लाउनेले भएन भनेर ढाका टोपी लाउनेलाई हामीले पठायौँ हाम्रै जातिको भनेर। हामीले चुनावमा कसरी प्रचार गर्यौँ? हाम्रो गोर्खा मणिपुरकै भए पनि हाम्रो गोर्खा हाम्रो जातिको हाम्रो समस्या बुझ्छ, उसले समस्या दिल्ली पुर्याउँछ, हामीलाई उसले ढाँट्दैन। हामीले त्यही हिसाबले हामीले उसलाई दिल्ली पठायौँ अनि उसले दिल्लीमा काम गर्नु पर्थ्यो, काम गर्छ भनेर हामी ढुक्कै बस्यौँ। थाहा छ 21को चुनाव अगाडि एउटा डेडलाइन, 24को चुनाव अगाडि एउटा डेडलाइन, बारम्बारको डेडलाइन अन्त भएपछि आज फेरि एकजना उर्दी लाउने मान्छेलाई हामी भएकोमा पठाइरहेको छ। उर्दी लाउने मान्छे भनेको के हो? उर्दी लाउने मान्छे के हो? उर्दी लाउने मान्छे भनेको त्यहाँ प्रशासनको असुविधा भयो भने, ल एन्ड अर्डर प्रब्लम भयो भने त्यसको समस्या समाधान गर्ने मान्छे हो। हामी बुझ्छौँ, हामी गणतन्त्रमा विश्वास गर्छौँ। गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले यो देशको संविधान, यो देशको पार्लियामेन्ट डेमोक्रेसीलाई बुझ्छ। हामी न्यायपालिका बुझ्छौँ, हामी कार्यपालिका बुझ्छौँ। हामी लाटा होइन, हामी मूर्ख होइन। एकजना आइपिएस, एकजना उपसहायक राष्ट्रिय सुरक्षा, एकजना डिजी भन्दैमा ठुलो हुँदैन। यो राजनीतिक समस्या हो। यो देशको संविधान, यो देशको पार्लियामेन्टले ठिक गर्ने समस्या हो। कसैको निम्ति ठुलो हुन सक्छ, तर हामीलाई लाग्छ हाम्रो जुन मुद्दा छ त्यो मुद्दा बोकेर जाने मान्छे उहाँ उपयुक्त होइन भन्ने हामीलाई लागेको छ। त्यसै कारण हामीले पोस्टरमा भन्यौँ, हामीले पोस्टरमा भन्यौँ, हामीले भन्यौँ सरकार र आन्दोलनकारीको सामु बन्नकै निम्ति गोर्खाल्याण्डको नाममा हामीले बारम्बार भोट जिताएर पठायौँ सांसदलाई। के को लागि पठायौँ सांसदलाई? हामीले किन पठायौँ सांसदले? हामीलाई किन आश्वासन दियो? किनभने यो दुईटा बीचमा, गोर्खाल्याण्ड माग्ने र गोर्खाल्याण्ड दिनेको बीचमा एउटा सम्बन्ध स्थापित भयो, सम्बन्ध बनियो, विश्वास बनियो, विश्वासको आधार बनियो, भरोसा बनियो। अनि हामीले यहाँका सम्पूर्ण समस्याहरूलाई समाधान गरेर हाम्रो अगाडि आएको बाधाहरूलाई पन्साएर कसैलाई साम्प्रदायिक शक्ति बन्यो, कसैलाई पुँजीवादी शक्ति बन्यो, कसैलाई यो ढटवारे भन्यो। बङ्गाल प्रशासनको अत्याचारलाई हामीले व्यवस्था गरेर हामीले दिल्लीमा बीजेपी पार्टीलाई भोटमा पठायौँ, हामीले राजु विष्टलाई पठायौँ। आज फेरि कहाँ गयो राजु विष्ट? कहाँ छ राजु विष्ट? त्यसो भए राजु विष्टको दायित्व पुरा भएको हो? के राजु विष्टले हामीलाई दिएको आश्वासन राजु विष्टले पुरा गर्नु नसकेको हो? राजु विष्टले अब क्लियर गर्नुपर्छ। आज उहाँले दिल्लीमा इन्टरलोक्युटरसँग बात मार्नुभन्दा अगाडि उहाँले स्पष्ट भन्नुपर्ने थियो, मेरो दायित्व पुरा भयो, म सक्दिनँ, अब मैले भनेको कुरा होम मिनिस्ट्रीले मान्यता दिएन, अब मेरो दायित्व रहेन, गोर्खाको समस्या मैले बोक्नु नसक्ने रहेछु, अब केन्द्रले इन्टरलोक्युटर पठायो भनेर उसले घोषणा गर्नुपर्ने थियो। किनभने हामीले एउटा कर्मचारी होइन, हामीले एउटा गणतान्त्रिक प्रक्रियामा निर्वाचित एकजना हामीले जनप्रतिनिधि पठाएको हो, जुन जनप्रतिनिधिको मियाद 5 वर्ष हो। 5 वर्षको मियादमा नहुने आज 1 वर्षको मियादमा कसरी हुन सक्छ? अनि भ्रमणकालमा हामीले हाम्रो राष्ट्रिय चिनारी, राजनीतिक सुरक्षाको सवाल कसरी समाधान हुन्छ, यसलाई कसरी निकास दिनुपर्छ भनेर हामीले उत्तर पूर्वी 4वटा राज्यमा हामीले भ्रमण गरेर हामीले विमर्श गर्यौँ, अन्तर्क्रिया गर्यौँ, हामीले प्रश्न गर्यौँ, तपाईँहरू के भन्नुहुन्छ, गोर्खाल्याण्डको आवश्यकता छ कि छैन? हामीले धेरैवटा उहाँहरू बोलेको भिडियो सामाजिक सञ्जालमा हामीले हालिसकेको छौँ। अनि उहाँहरूले प्रतिबद्धता जाहेर गरेको कुरोहरू पनि आज जनमानसमा छ। उहाँहरूले स्पष्ट भन्नुभएको छ, गोर्खाल्याण्डको विकल्प कुनै व्यवस्था हुन सक्दैन। आज त्यो मणिपुर राज्यका मान्छेले भनेको छ, आज नागाल्याण्ड राज्यको मान्छेले भनेको छ, आज मिजोराम, आज मेघालय राज्यको मान्छेले भनेको छ, आज आसाम राज्यको मान्छेले भनेको छ। जुन जुन ठाउँमा आज त्यहाँ हामी पुग्यौँ, हामीले त्यहाँको कुराहरू, वास्तविक कुराहरू यदि गर्नु हो भने, यहाँ यदि भन्नु हो भने धेरैवटा राजनीतिक पार्टीको हामी पोल खोल्न सक्छौँ। तर हामी एकाअर्कामा लडाइँ गरेर हाम्रो जातीय समस्या समाधान हुन्छ भन्ने कुरामा हामी विश्वास राख्दैनौँ। हो, हाम्रोमा मतभिन्नता छ, सैद्धान्तिक भिन्नता छ, तर हामी सैद्धान्तिक र मत भिन्नता भयो भन्दैमा हामी एकाअर्कामा हामी खुट्टा तान्नु सक्दैनौँ, चाहँदैनौँ।
उनीहरू चौकीको लागि खुट्टा तान्छ, चौकीको लागि उनीहरू खुट्टा मिलाउँछ, तर हामी चौकीको लागि खुट्टा तानेर चौकीको लागि खुट्टा मिलाउने होइन। हामी गोर्खाल्याण्डको निम्ति खुट्टा मिलाउनेहरू हौ, तर हामी कसैको चौकी तान्ने होइन। तर यो कुरा हामी भन्नु व्यस्त, हामीलाई बाध्यता छ, किनभने साधारण मान्छेले पनि बुझ्नुपर्छ कालो र सेतो के हो भन्नुपर्छ। स्याल जङ्गलबाट भागेर निलमा डुबेर निलो भएर उसले आफूले आफूलाई एउटा परिचय दिएको जस्तो यहाँ पनि छ। एक दिन त्यो पानी परेर त्यो शरीरको निलो रङ निस्किँदाखेरि जसरी स्यालको रूपमा आउँछ, त्यस्तोहरू पनि यहाँ छ। हामी त्यो कुरा आज हामी भन्न चाहन्छौँ। आज हामीले यहाँबाट भन्न मन लाग्छ, भन्नुपर्छ। तपाईँलाई धेरैजनालाई थाहा छैन होला, हामीले हाम्रो सांसद श्रीमान राजु विष्टजीको गाउँमा गएर मिटिङ गरेर आयौँ। उहाँको गाउँ भनेको काङ्ला तुम्बी भन्ने उहाँको गाउँ हो। उहाँको काङ्ला तुम्बी गाउँमा गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले एउटा विमर्शको सभा गरेर आयो, जुन सभाको निर्णय छुट्टै राज्य गोर्खाल्याण्ड हो। जुन सभाको निर्णय बङ्गालभित्रको कुनै पनि व्यवस्थाको विरोध हो। हामीले त्यहाँ बसेर त्यो निर्णय लिएर आएको छौँ। हामीले यो देशमा भ्रमण गर्दाखेरि हामीले दार्जिलिङको समस्या मात्रै हिसाबमा लिनु हुँदैन, यो देशको समस्याको हिसाबले लिनुपर्छ भनेर हामीले बारम्बार भनिरहेको छौँ। जुन कुरा आज देशले बिस्तारै बिस्तारै मान्न थालेको छ। तर हाम्रो दार्जिलिङकै राजनीतिक पार्टीहरूले त्यो कुरालाई मानेर पनि नमान्ने कुराहरू गर्दैछ। हामीले देख्यौँ उहाँहरूको अभ्यासहरू सुरु भयो। अब पहिलेदेखि गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले भन्छ, जब जब चुनाव आउँछ तब तब उहाँहरूको सभा हुन्छ। म तपाईँहरू आदरणीय पत्रकार बन्धुहरूलाई पनि तपाईँहरूलाई भन्छु, तपाईँहरूले पनि यो प्रश्न गर्नुहोस्, किन जब जब चुनाव हुन्छ तब तब तपाईँहरू मिल्नुहुन्छ, जब जब चुनाव सक्छ तब तब तपाईँहरू विभेद हुन्छ। किन प्रश्न गर्नुपर्छ? किनभने यो कुनै एकजना विशेष व्यक्तिको कुरा होइन, यो साधारण गोर्खा जातिको भारतीय गोर्खाहरूको कुरा हो। किनभने यो मुद्दाको निम्ति गोर्खाले हजारौं गोर्खाले शहादत प्राप्त गरेको छ। आज दुई चारजना नेता र दुई चारवटा राजनीतिक पार्टीको निम्ति आज चुनावको मुद्दा बन्नु सक्ला, चौकीको मुद्दा बन्नु सक्ला, तर यो साधारण गोर्खाको मुद्दा बन्न सक्दैन। हामीलाई राजनीति गर्नु छैन, हामीलाई राजनीति गर्नु छैन। हामी कुनै पनि विषयमा राजनीतिक हिसाबमा हामी ल्याउनु चाहँदैनौँ। तर हामी यदि उहाँहरूको पछाडि खेदो पहिलो यदि गर्नु हो भने, यदि उहाँहरूको खेदो पहिलो गर्नु हो भने नि हाम्रोमा पनि पुरानो पुरानो भिडियोहरू छ, हामी पनि त्यो भिडियो निकाल्न सक्छौँ। गोर्खाल्याण्ड एक्टिभिस्ट समूह कुनै शक्तिले सञ्चालन गरेको एउटा समूह होइन। यो गोर्खाल्याण्ड एक्टिभिस्ट समूह गोर्खा सचेत जनताले सञ्चालन गरेको समूह हो। हामीलाई यहाँ गोर्खाले सञ्चालन गरेको समूह हो। आज हामी यहाँ यो पोस्टर टाल्दैछौँ, यो भाषण दिँदैछौँ, यसमा पनि गोर्खा सचेत गोर्खाहरूको मेहनत र पसिनाको पैसा छ। यहाँ राजु विष्टको पैसा छैन, यहाँ अनित थापाको पैसा छैन, यहाँ ममता ब्यानर्जीको पैसा छैन, यहाँ जल जीवन मिसनको घोटाला गर्नेको पैसा छैन, यहाँ सडकको घोटाला गर्नेको पैसा छैन। यहाँ यदि खर्च गरिएको छ भने साधारण जनताले मेहनत र पसिनाबाट निकालेको पैसाले आज हामी सङ्घर्षमा छौँ। त्यसैले गर्दाखेरि यो गोर्खाल्याण्ड एक्टिभिस्ट समूह साधारण इमान्दार जनताले निर्माण गरेको शक्ति हो। हामी न्यायिक हिसाबमा, हामी गणतान्त्रिक हिसाबमा हामी कोहीसँग डराउँदैनौँ। आजको दिन हामीले ठुलोभन्दा ठुलो जनसभा गर्ने हामीले निधो गरेको थियौँ। यहाँ सबैले जनसभाको अनुमति पाउँछ। कामाकपाले पायो, गोजामुमोले पायो, सिपिएमले पायो। म स्वयं कालिम्पोङ थाना पुगेको थिएँ, तिहार अगाडि कालिम्पोङ थाना पुगेको थिएँ। हाम्रो वरिष्ठ अभियन्ता बिन्द्या डुक्पा, शीतल सुब्बा उहाँ थाना पुग्नुभयो, एसडीओ अफिस पुग्नुभयो, म्युनिसिपालिटी चेयरम्यान भएकोमा पुग्नुभयो, तर हामीलाई घुमाइबस्यो घुमाइबस्यो, हामीलाई पर्मिसन दिएन, दिएन हामीलाई पर्मिसन। कहाँ छ गणतन्त्र यहाँ? यो देशको गणतन्त्रलाई यदि अझै शक्तिशाली बनाउनु हो भने पोलिटिकल एक्सर्साइज, डेमोक्रेटिक एक्सर्साइजको आवश्यक छ। बोल्ने शक्ति, बोल्ने अधिकार सम्पूर्ण हुनुपर्छ। एकजना मान्छेको मुख थुन्दैमा त्यो आवाज बन्द हुँदैन। हामी बाध्यता भएर यहाँ आज सडकमा उत्रिनु पर्यो। आज हामीले ठुलो जनसभा गरेको भए अझै ठुलो रूपमा हामीले मान्छेलाई बुझाउन सक्ने थियौँ। र यो जुन कार्यक्रम आज हामीले निरन्तर गरेर गइरहेको छौँ, हामीलाई आशा छ उहाँहरूले आज हाम्रो कुरालाई मान्यता दिनु चाहेको छैन। हामीले दिल्लीबाट फर्केर आएपछि हामीले सम्पूर्ण पोलिटिकल पार्टीहरूलाई हामीले अनुरोध गरेर पत्र लेख्यौँ। हामीले तपाईँहरू गोर्खाल्यान्डको मुद्दाबाट पछाडि हट्नु हुँदैन, तपाईँहरूलाई यदि काहीँ असुविधा छ भने हामीलाई भन्नुहोस्, हामी तपाईँको लागि केही न केही साथ दिनुपर्छ। हामीसँग वार्ता गर्नु चाहँदैन, हाम्रो उत्तर दिनु चाहँदैन, हामीसँग सवाल गर्नु चाहँदैन, किनभने उहाँहरूलाई निर्देश दिल्लीबाट छ। एउटालाई निर्देश दिल्लीबाट छ, अर्कोलाई निर्देश कलकत्ताबाट छ। तर हामी चाहन्छौँ दिल्ली र कलकत्ताको जुन चाहिँ ध्रुवीकरण छ त्यसको अन्त गर्न हामी चाहन्छौँ। गोर्खाल्याण्ड एक्टिभिष्ट समूह दिल्लीको निर्देशमा दार्जिलिङको चलखेल बन्द हुनुपर्छ, कलकत्ताको निर्देशमा दार्जिलिङको चलखेल बन्द हुनुपर्छ। गोर्खाल्याण्ड एक्टिभिष्ट समूह गोर्खाल्याण्ड पक्षधरको हामी एउटा नयाँ ध्रुवीकरण स्थापित गर्न चाहन्छौँ अनि हामी सफल बन्दै गइरहेको छौँ। आज हामीले सङ्गठन विस्तारपट्टि आज हामीले काम गरेको छैनौँ। यदि सङ्गठन विस्तार गर्नु हो भने हामी धेरैवटा राजनीतिक पार्टीको ठाउँ ठाउँको सङ्गठन हामी ध्वस्त पारेर लान सक्छौँ, तर त्यसको निम्ति हामीले एकै समय लिनुपर्छ, समय लिनुपर्छ। र हामीले देख्यौँ हिजो सिलगढीमा हाम्रा यङ एनर्जेटिक भन्छ सबैले हामीलाई लागेको सांसद राजु विष्टजीले सबैलाई बोलाएर सबैलाई निम्ताएर एउटा निर्देश गरेको छ, सबलाई सही गराएको छ। आज सही गरेको बिस्तारै बिस्तारै भण्डाफोरहरू हुँदैछ। यहाँ बाहिर बाहिर गोर्खाल्याण्ड भन्ने राजनीतिक पार्टीहरूको भण्डाफोर हुँदैछ। बिस्तारै बिस्तारै दिल्लीमा 4 अप्रेल 2025 को त्रिपक्षीय सभाभन्दा अगाडि एउटा सही छाप गरेको कुरो भण्डाफोर भयो। हिजो अस्ति आदरणीय दाजु दावा पाखरिन दाजु र गोजा मोमो बीचको एउटा भण्डाफोर भयो। दिल्लीमा पनि एउटा सही छाप गरेको रहेछ। बिस्तारै बिस्तारै त्यो कुरा उदाङ्गो हुँदैछ। हिजो पनि सिलगढीमा राजु विष्टले सबैलाई बोलाएर खबरदार गर्यो, तिमीहरू बाहिर नबाज, बाहिर नबाज, तिमीहरूलाई हामीले हेरिरहेको छौँ, तिमीहरूको दुःख सुख बुझिरहेको छौँ, तिमीहरू नबाज, यहाँ सही छाप गर भनेर फेरि सही छाप गरायो। अनि बाहिर आएर दावा दाजुले भन्यो, त्यो हिजोको हामीले भनेको कुरा च्याप्टर क्लोज भनेर भनिदियो। बिस्तारो बिस्तारै उदाङ्गो भएर जाँदैछ। अब जनता र गोर्खाल्याण्ड माग्नेहरूले उहाँहरूप्रति कसरी विश्वास गर्नुपर्ने त्यो पनि खोजेर जानुपर्छ। तरै पनि हाम्रो दायित्व, हाम्रो आग्रह, बिग्रिने मान्छेले पनि आफूलाई सुधार्छ, समय दिनुपर्छ। फेरि पनि हामी भन्छौँ उहाँहरूलाई, गोर्खाल्याण्ड विकल्प होइन। पत्रकारले मजाले चेप्दाखेरि नेताहरूले भन्छ हाम्रो त गोर्खाल्याण्ड नै हो नि, तर भन्छ फेरि, तर भनेपछि सक्यो, तर भन्छ। पहिलोको मात्रै क्लिपिङहरू उनीहरूको कार्यकर्ताले फेरि काटेर फेरि त्यो क्लिपिङलाई फेरि प्रचार गर्छ, तर प्रचार गर्दैन। पत्रकार बन्धुहरूले जब चेप्छन् तब हाम्रो मुद्दा त गोर्खाल्याण्ड हो नि, तर अहिले अमित शाहले भन्नु थाल्छ त्यहाँबाट। अरे बापरे, तपाईँको खुट्टा कामिरहेको छ, तपाईँको आवाज कामिरहेको छ।
भने तपाईँले भन्नुहोस्, मेरो खुट्टा कामिरहेको छ, मेरो आवाज कामिरहेको छ, यो अवस्थामा म गोर्खाको यो जुन चाहिँ मुद्दा बोकेर जानु सक्दिनँ, मेरो अब खुट्टा काम्यो, मेरो अब आवाज काम्यो, म अमित शाह भएको उभिनु सक्दिनँ भन्नुपर्छ तपाईँहरूले। तर तपाईँहरूले के भन्नुहुन्छ? अहिले यो देशको अवस्था छैन, त्यही कारण हामी बङ्गालभित्रको व्यवस्था मात्रै भन्दैन, संविधानको व्यवस्था भनेर आर्टिकल 244 अथवा GTR अथवा 6 सेड्युल, तर उहाँहरूले बङ्गालभित्रको व्यवस्था भन्दैन। त्यो सबै व्यवस्था बङ्गालभित्रको व्यवस्था हो, त्यो सबै व्यवस्था बङ्गालभित्रको व्यवस्था हो। अनि त्यो व्यवस्थाभित्र पनि हामीले हाम्रो देश, हाम्रो क्षेत्रको मुख्यमन्त्री हामीले ममता ब्यानर्जीलाई नै मान्नुपर्छ, अथवा भोलिको दिनमा जो कलकत्ताको नबन्नामा बस्छ उसैलाई नै हामीले मुख्यमन्त्री मान्नुपर्छ। किनभने उनीहरूले अभ्यास गर्दै गरेको व्यवस्था बङ्गालभित्रको व्यवस्था हो, हामी बङ्गालभित्रको व्यवस्था मान्दैनौँ। त्यसैले हामीले भनेको छौँ पोस्टरमा, यदि तपाईँहरू कोही पनि मध्यस्थकर्तासँग बात मार्नु चाहनुहुन्छ भने बिन बोलाए मेहमान भएर होइन, हामी स्वाभिमानी हौँ, हामी स्वाभिमानी हौँ। मलाई नै भन्छ धेरैजनाले, तपाईँ भेट्नु जानुहुन्न, तपाईँलाई बोलाउँदैन, तपाईँले लबी बनाउनु भएको छैन। गोर्खाल्याण्ड एक्टिभिस्ट समूह स्वाभिमानी समूह हो। हामी गोर्खाको शिरको टोपी लाउने स्वाभिमानी समूह हो। बोलाउँछ कि बोलाउँदैन, बिन बोलाए मेहमान। अहिलेदेखि नै सुटमा स्त्री लगाएर, टोपीमा स्त्री लगाएर, दौरा सुरुवालमा स्त्री लगाएर, जुत्तामा पलिस लगाएर बस्ने हामी होइन। हामी गोर्खाल्याण्डको बदली अरू कुरा भन्ने होइन, हामी होइन, हामी होइन। हामीलाई हतार छैन बङ्गालभित्रको व्यवस्था त्यो हामीलाई भन्नु हामीलाई हतार छैन, छैन। तर उनीहरूले सिलगढीमा मिटिङ भयो, भोलि दार्जिलिङमा मिटिङ हुँदैछ, अनि उनीहरू एकमुख भएर जाने अरे। हामीले भनेको त्यो एकमुख एक आवाज, त्यो एकमुख एक आवाज हाम्रो जातिका श्रमजीवी, शिक्षक, शिक्षित, बेरोजगार, कमानमा काम गर्ने, बस्तीमा काम गर्ने, अकबरे खोर्सानी र सुक्खा रोटी बोकेर आन्दोलन गर्ने, त्यो बुलेटलाई सामना गरेर रगत, तातो रगत चुहाएर जय गोर्खा भन्ने गोर्खाहरूको आवाज गोर्खाल्याण्डको हुनुपर्छ, एक आवाज। बुझ्नुभयो मेरो आदरणीय दाजुहरू, मेरो आदरणीय भाइहरू, जसले गोर्खाल्याण्डको निम्ति हामी गर्छौँ भनेर भन्नुहुन्छ, तपाईँको आवाज बङ्गालभित्रको आवाज तपाईँको आवाज हुनु हुँदैन। तपाईँको आवाज मेघालयको गोर्खाको आवाज हुनुपर्छ, तपाईँको आवाज भाग्सुको गोर्खाको आवाज हुनुपर्छ, तपाईँको आवाज काङ्लातुम्बीको गोर्खाको आवाज हुनुपर्छ, तपाईँको आवाज गुवाहाटीको गोर्खाल्याण्डको आवाज हुनुपर्छ, तपाईँको आवाज अकबर लामाको डुवर्सको आवाज हुनुपर्छ, तपाईँको आवाज दार्जिलिङको शहीदहरूको आवाज हुनुपर्छ। त्यो आवाज, त्यो मुद्दा, त्यो सङ्घर्ष गोर्खाल्याण्ड हो। अनि तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिलेकोमा हामी खुसी छौँ, हामी खुसी छौँ। तपाईँहरू मिल्नुहोस्, अङ्गला मार्नुहोस्, एउटै थालमा खानुहोस्, एउटै कपमा चिया बाँडेर खानुहोस्, तर कुरा गोर्खाल्याण्डको गर्नुहोस्। त्यही आवाजको निम्ति, त्यही सन्देशको निम्ति, त्यही अपिलको निम्ति त्यही आग्रहको निम्ति आज गोर्खाल्याण्ड एक्टिभिष्ट समूह यहाँ दार्जिलिङको चोक बजारमा पोस्टर टालेर we need Gorkhaland छातीमा लेखेर यहाँ उभिएको कुरा तपाईँहरूलाई बताउँदै मेरो भनाइ अन्त गर्छु। जय गोर्खा।